तपाईँ हर्क साम्पाङको खुब समर्थक गर्नुहुन्छ।
होइन, समर्थक भन्दा साम्पाङ भन्दा पनि उहाँको जुन काम गर्ने एउटा शैली छ नि, एउटा जुन एउटा ओरिजिनालिटी, एउटा अर्ग्यानिक, एउटा चाहिँ धुलो मैलो भएर चाहिँ यसरी यो हाफ प्यान्ट लगाएर त्यो मच्छर कन्याउँदै दाइले खाजा खानुहुन्छ नि काम गरेर, त्यो चिज त कसले एक्सेप्ट नगर्ने भन्ने कुरा हुन्छ र भाइ। त्यही पनि त्यो उहाँ त कोही उहाँले एउटा व्यक्तिगत फाइदाको लागि होइन, अथवा चाहिँ केही सम्पत्ति कमाउनको लागि त्यो गरिरहनु भएको होइन नि त।
तपाईँलाई यसरी प्रशंसा गर्न डर लाग्दैन?
किन
पार्टीले तपाईँलाई कारवाही गर्दैन पछि?
पार्टीले किन कारवाही गर्ने? मैले के चाहिँ भनेर चाहिँ के हर्क साम्पाङको प्रशंसा गरेको होइन नि त। उसको यो मोडालिटीमा गयो भने यो देशको विकास सम्भावना छ है भन्न खोजेको हो नि त।
कामको प्रशंसा।
तपाईँको 20 वर्षमा 17वटा सरकार फेरियो देशमा। सरकार स्थायित्व नहुनु नै पहिलो विकासको चाहिँ बाधक हो एउटा कुरा है।
दर्शकवृन्द, यतिखेर तपाईँहरूले फ्रेममा देखिरहनु भएको छ नेपाली कांग्रेस ताप्लेजुङ जिल्ला महिला सङ्घका अध्यक्ष हुनुहुन्छ गीता चौहान। आज हामी नेपालमा भएका राजनीतिक विषय कुराकानी गर्नेछौँ। दिज्यू नमस्कार, स्वागत गरेको छु।
हजुर धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर ठिकै छु।
के छ तपाईँ अहिले देशको अवस्थाहरू देखिरहनु भएको छ सामाजिक सञ्जालमा, भर्खरै काठमाडौँदेखि पनि आउनुभयो, के छ अहिलेको अवस्था?
हजुर हजुर
जुन अस्तिको आन्दोलनहरू पनि हेर्नुभयो होला, गणतन्त्रवादी राजावादीको, के लाग्यो तपाईँलाई चाहिँ?
हजुर। अब स्वभावैले आन्दोलन त जे वादीले गरे पनि आन्दोलन आन्दोलनै हो होइन। मेरो भनाइ यसमा के छ भने सरकारवादी र आन्दोलन पक्ष दुवैजना संयमित भएर डेमोक्रेट कन्ट्रीमा चाहिँ लोकतान्त्रिक र गणतान्त्रिक मेरो देश नेपालमा, हाम्रो देशमा लोकतान्त्रिक हिसाबले आन्दोलन गर्नुपर्छ, सौहार्दपूर्ण वातावरणमा प्रभावकारी आन्दोलन गर्नुपर्छ भन्ने कुरा मेरो कुरा हो। अर्को कुरा चाहिँ अब राजा भन्ने कुरा चाहिँ त्यो अब सम्भावनाभन्दा बाहिरको कुरा नेपालको कन्टेक्स्टमा
अब आउँछ भन्नुभएको छ उहाँहरूले, देख्नु भएन त्यति ठुलो आन्दोलन गरेर दुर्गा प्रसाई यतिखेर फरार हुनुहुन्छ,
होइन। अब यस्तो उहाँ किन फरार हुनुभयो त्यो चाहिँ मलाई थाहा भएन होइन। अब राजा आउने नआउने कुरामा त राजा कसले ल्याउने होइन, कुनै पनि होइन, कुनै पनि ज्यान गुम्यो त्यसमा मेरो असाध्यै धेरै दुःख खेद प्रकट गर्दछु।
ज्यानै गुमाइसके।
मैले अघि पनि भने लोकतान्त्रिक देशमा लोकतान्त्रिक व्यवस्थामा लोकतान्त्रिक हिसाबले नै आन्दोलन हुनुपर्छ। कुनै पनि आन्दोलनको नाममा चाहे प्रहरी होस्, चाहे सुरक्षाकर्मी होस्, चाहे जनता होस्, ज्यान जानु भनेको चाहिँ यो असाध्यै धेरै ठुलो कुरा हो, असाध्यै धेरै दुःखको कुरा हो, यो हुनु हुँदैन।
के हो आन्दोलन चाहिँ गर्न आवश्यक नै हो त? त्यो खालको आन्दोलन अहिलेको समयमा होइन?
होइन, यस्तो छ, अब कोही व्यक्तिहरूले व्यक्तिगत फन्डा मचाएर आन्दोलन गर्नु र राज्यमा साँच्चै नै एउटा चाहिँ क्रिटिकल समस्या आउनु फरक कुरा हो। राज्यमा अलिकति केही कुराहरू आन्तरिक समस्याहरू छन्, त्यो नभएको पनि होइन। नेपाल पुरै चाहिँ एउटा सफा रूपमा त छँदै छैन, राजनीतिक हिसाबले अलिकति केही नराम्रा चिजहरू पनि छन्। तर त्यसरी आन्दोलन नै गरेर जनतालाई मार्ने होइन, एउटा चाहिँ गरिब दुखी जनताहरूलाई चाहिँ फसाउने अथवा उचालेर ल्याउने यो कुरा चाहिँ राम्रो कुरा होइन।
त्यतिखेर धेरै भाइरल पनि भयो, भाटभटेनीका सेक्रेटरीले होइन उपहार पनि पाउनुभयो, कुटे बापत मान्छे कुटे बापत, अनि कसैको सुन हराउने त्यो दाइ पनि भाइरलै हुनुभयो होइन,
हजुर। मलाई त यो आन्दोलन देख्दा त्यो आन्दोलनबाट धेरै हाँस पनि उठ्यो। भर्खरै एकजना राजकुमार राई भन्ने मान्छे रक्सी प्रकरणमा पक्रिनु भयो होइन, पिएचडी, उहाँ चाहिँ सिसिआरसी कलेजको प्रिन्सिपल सञ्चालक होइन, भनौँ न एउटा बाहिरबाट पिएचडी गरेको मान्छे होइन, त्यो एउटा एजुकेसन चाहिँ सिसिटिभीमा चाहिँ रक्सीसँग देखिनु भयो अरे।
पिएचडी फेरि हो।
यस्ता दुःखद घटनाहरू देख्दा सुन्दा मलाई चाहिँ हाँसो लाग्छ क्या, किनभने यो हामी कहाँ छौँ होइन, के रहेछ एजुकेसन भन्ने चिज चाहिँ यो सबैभन्दा दुःख लाग्दो कुरा। अब त्यो सेक्युरिटी भाइलाई चाहिँ म पनि एकदमै धेरै चाहिँ रेस्पेक्ट गर्छु। किन रेस्पेक्ट गर्छु भने त्यो मान्छे कुट्यो भनेर रेस्पेक्ट गर्ने होइन। अरू पहिलो कुरा त कसैको व्यक्तिगत सम्पत्ति अथवा सरकारी सम्पत्तिमाथि पनि कसैले चाहिँ त्यसरी एउटा लुटपाट धन्दा मचाउन पाइँदैन।
यो लुटपाटको कुरा गर्दा खान नपाएर लुटेका हुन् कि जान जान लुटेका हुन् कि अन्जानमा लुटेका हुन् कि, खास के लाग्छ तपाईँलाई?
यो त लाचारपन हो नि भाइ। अब खान नपाएर लुट्ने भनेको त त्यत्रो एउटा क्याम्पसको मालिकले बाहिरबाट पिएचडी गरेर आएको मान्छेले चाहिँ होइन एउटा रक्सीको बोतल बोकेर हिँड्नु भन्ने कुरा त्यो लाचारपन हो। अर्को कुरा त्यहीँसँगै एउटा बालबच्चाहरू जो भित्रबाट बाहिर निस्किनु भएको छ होइन। त्यो सेक्युरिटीलाई एक ठाउँमा चाहिँ म हजारौँ तोपको सलामी किन दिन चाहन्छु भने भित्रबाट सबै भोल बाहिर निस्किनुहुन्छ, भेटे जति उसले कुट्छ होइन। तर एउटा पहेँलो लुगा लगाएको सानो बच्चा छ क्या, मलाई लाग्छ 10 देखि 11 वर्षको त्यो छोरी, त्यो बहिनी आएपछि उसले चाहिँ उचालेको डन्ठी पनि अर्कोलाई हान्छ क्या भित्रबाट आउने हुलमेलमा, त्यो बहिनीलाई हानेकै छैन। त्यो भिडियो हामीले हेर्छौँ। यो बेलामा मलाई उसले यो संवेदनशील अवस्थामा, यो एग्रेसिभको बेलामा आफ्नो ज्यान माया मारेर 20औँ 50औँजनालाई कुट्नु छ एक, त्यो विवेक प्रयोग गरेको देख्दाखेरि मेरो देशमा नराम्रा ती चोरहरू मात्रै होइन, त्यो सेक्युरिटी पराजुली भाइहरू जस्ता विवेकी मान्छेहरू पनि छन् भनेर चाहिँ मलाई पनि ज्ञान भयो क्या।
काठमाडौँमा त्यो खालको आन्दोलन, धरानमा फेरि अर्कै आन्दोलन, श्रमको आन्दोलन हुन्छ यहाँ चाहिँ होइन, अलिक फरक हो।
हजुर हजुर,
के लाग्छ हर्क साम्पाङले गरेका श्रम जुन आन्दोलन उहाँकै एउटा होइन एक किसिमको भर्खरै मात्र कोकाटुको पानी मात्रै आइपुगेको छ धरान।
फरक हो, धेरै नै फरक हो होइन, धेरै फरक हो। यस्तो छ, अब यो सुन्दर नगरी धरानमा आन्दोलन हुने भनेको चाहिँ यो चाहिँ विकास भएन अथवा चाहिँ गलत कामको विद्रोह हो। विद्रोह चाहिँ गलत कुराको लागि गरिन्छ होइन। अब काठमाडौँको आन्दोलन चाहिँ अब यसको मोडालिटी होइन, यसको चाहिँ एउटा गइरहेको चाहिँ जुन अब मेन आन्दोलनकारी नै अहिले यहाँ हुनुहुन्न होइन, उहाँले चाहिँ अब गिरफ्तारी दिन सक्नु पर्थ्यो। त्यो दिन प्रहरीले गिरफ्तार लिन्छ भने उहाँ त आन्दोलनको त डाइरेक्टर हो नि त होइन, एउटा चाहिँ प्रतिनिधि पात्र हो भनेर निस्किनु भएको हो।
दुर्गा प्रसाईको गाडी त यहाँदेखि नियन्त्रण गरेर इटरीदेखि आज मात्रै लगियो भन्ने सुनिएको छ।
हजुर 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 हजुर।
मान्छे चाहिँ इन्डिया छिरिसक्यो होला भन्ने पनि आशंका छ है।
अब त्यो बेलामा इन्डिया उहाँहरूले सबै नाकाहरूमा बढी सुरक्षा सतर्कता अपनाउनु भएको भएर मलाई लाग्छ उहाँ चाहिँ नेपालमै हुनुहुन्छ जस्तो लाग्छ कि, मलाई थाहा भएन। अब मेरो विचारमा चाहिँ उहाँ इन्डिया जानुभएको चाहिँ छैन।
जुन अघि तपाईँले भन्दै हुनुहुन्थ्यो हर्क साम्पाङको धेरै विरोध गर्छन् होइन, किन पार्टीका मान्छेले पनि कतिले अब राम्रो काम हुँदाहुँदै पनि विरोध गर्छन् होइन?
हजुर। ए होइन, अब विरोध नै गर्ने भन्ने कुरा चाहिँ कति कुरा चाहिँ प्रवृत्तिमा पनि भर पर्छ। राम्रो काम गर्दा गर्दै विरोध गर्ने भने त्यो हर्क दाइलाई मात्रै होइन, सबैलाई। अब कति ठाउँमा राम्रै कामको विरोध भइरहेको हुन्छ, कति ठाउँमा यो एउटा लोकतान्त्रिक प्रणाली पनि हो, मान्छेको दिमागले जे जति भ्याउँछ त्यो गर्ने हो होइन। अब जस्तो अर्को कुरा के पनि हुन्छ भने मलाई मन परेको चिज अरूलाई मन नपर्न पनि सक्छ, त्यसकारण पनि विरोध भएको हुनसक्छ। तर अब यसलाई चाहिँ विरोध गर्ने ठाउँ चाहिँ देख्दिनँ मैले।
तपाईँ हर्क साम्पाङको खुब समर्थक गर्नुहुन्छ।
होइन, समर्थक भन्दा साम्पाङ भन्दा पनि उहाँको जुन काम गर्ने एउटा शैली छ नि, एउटा जुन एउटा ओरिजिनालिटी, एउटा अर्ग्यानिक, एउटा चाहिँ धुलो मैलो भएर चाहिँ यसरी यो हाफ प्यान्ट लगाएर त्यो मच्छर कन्याउँदै दाइले खाजा खानुहुन्छ नि काम गरेर, त्यो चिज त कसले एक्सेप्ट नगर्ने भन्ने कुरा हुन्छ र भाइ। त्यही पनि त्यो उहाँ त कोही उहाँले एउटा व्यक्तिगत फाइदाको लागि होइन अथवा चाहिँ केही सम्पत्ति कमाउनको लागि त्यो गरिरहनु भएको होइन नि त।
तपाईँलाई यसरी प्रशंसा गर्न डर लाग्दैन?
किन
पार्टीले तपाईँलाई कारवाही गर्दैन पछि?
पार्टीले किन कारवाही गर्ने? मैले के चाहिँ भनेर चाहिँ के हर्क साम्पाङको प्रशंसा गरेको होइन नि त। उसको यो मोडालिटीमा गयो भने यो देशको विकास सम्भावना छ है भन्न खोजेको हो नि त।
कामको प्रशंसा साँच्चै यो मनैदेखि भन्नुभयो तपाईँले हर्क साम्पाङको लाइनमा गयो भने चाहिँ देश बन्छ भनेर?
र मन र लाइन होइन, लाइन भनेको कस्तो भने हो यो देशको विकास एकदमै, अब यो मैले पहिला पनि भनेको थिएँ, सरकार एकदमै तपाईँको 20 वर्षमा 17वटा सरकार फेरियो यो देशमा।
उहाँले गर्नु खोजेको काममा।
सरकार स्थायित्व नहुनु नै पहिलो विकासको चाहिँ बाधक हो एउटा कुरा है। त्यसकारण एउटा व्यक्तिले यसरी यो अब हाम्रो जस्तो एउटा जियोग्राफिकल यो भौगोलिक अवस्थामा धरानको जस्तो विकास त यसले त धेरै माथि पुर्याउँछ भाइ। त्यो
तर धरानमा होइन गौरवको योजनाहरू केही परेको छैन, बजेट केन्द्र लेभलदेखि केही सुको छैन भन्ने छ।
हजुर होइन, अब
अब यहाँको त्यो के अरे श्रमदान गरेर अरू दातादेखि उठाएको पैसाले मात्रै विकास गरेको सम्भव होला?
होइन त्यो त अब उहाँले जति चाहनुभयो त्यो विकास गर्न सक्नुहुन्न यदि त्यो हो भने चाहिँ। अब मलाई यो धरानको विषयमा जुन विकासको बारेमा चाहिँ बजेटको बारेमा चाहिँ के पनि थाहा छैन भाइ, यसको बारेमा चाहिँ मैले बोलिनँ क्या, किनभने अब मलाई थाहा नै छैन यसको बारेमा त।
जुन तपाईँहरू त सरकारमा हुनुहुन्छ नि,
हजुर, मलाई लाग्दैन सरकारले कहीँ पक्षपात गरेर बजेट पठाउँछ जस्तो चाहिँ लाग्दैन, त्यो मिल्दै मिल्दैन।
प्रधानमन्त्री के केपी शर्मा ओलीले भन्नुभएको शब्दहरू सुन्नु भएको छ के धरानको लागि?
म त त्यस्तो सबै कुरा त भाइ म ध्यान दिन पनि भ्याउँदिनँ पनि होइन।
एमालेलाई जिताएको भए सप्तकोशीको पानी आउँथ्यो, एउटा अब स्वतन्त्र मेयरलाई जितायो, एक गाग्री एउटा घोइलो बोकेर हिँड्ला, कहाँ कहाँ पुर्याउला त्यो पानी भनेर त यहीँ आएर भाषण गर्नुभएको हो नि त।
हजुर। ए हजुर, मलाई त थाहा भएन भाइ, म अब गाउँतिर हुँदाखेरि त्यति मेरो सामाजिक सञ्जालहरू पनि एक्टिभ हुँदैन होइन, सबै कुरा हेर्न भ्याइँदैन। 6-7 दिनपछि ग्याप भइसकेपछि अब कहाँ पुगिसकेको हुन्छ सामाजिक सञ्जाल थाहा नै छैन मलाई।
तपाईँ एउटा जिल्लाको नेतृत्व गर्ने व्यक्ति होइन, यो सामाजिक सञ्जालदेखि बाहिर बसिरहँदा
हजुर। कहिलेकाहीँ मात्रै, जस्तै म गाउँ गएको बेला त मेरो त्यो सामाजिक सञ्जालको पहुँचभन्दा बाहिर गएपछि त मेरो बाध्यतै हुन्छ कि। जस्तै म सिदिङबाको पर सुरुङखिम भन्ने ठाउँ छ होइन, र मेरो चाहिँ पर कालीखोलाको माथि सिक्किमको सिमानामा पुगेपछि त्यहाँ एनटिसीको टावरै दिँदैन क्या भाइ, एनसेलको कुनै टावरै दिँदैन, त्यो इन्टरनेट होइन जबकि फोनको टावरै दिँदैन क्या। अनि त्यसकारण अब म त 6-7 दिन
कसरी तपाईँको यात्रा कसरी चाहिँ अघि बढ्ला त यो राजनीतिक यात्रा? अहिलेको सामाजिक सञ्जाल पहुँच छैन भने त्यो ठाउँमा त्यो गाउँमा कसरी बुझाउनुहुन्छ जनतालाई?
ए होइन होइन, त्यो त बिस्तारै हुँदै जान्छ। तपाईँको अहिले अब अहिले चाहिँ आज अब झन्डै एक महिना अगाडिबाट चाहिँ मेरो गाउँमा होइन, सिदिङबा गाउँपालिकाको वडा नम्बर 3 सम्म वाइफाई पुगिसकेको छ क्या। बिस्तारै पहुँच हुँदै जान्छ। अब यो देशमा सबैभन्दा छिटो विकास भएको नै सञ्चार माध्यम र इन्टरनेटको चाहिँ पहुँच हो क्या। धेरै छिटो विकास भएको भाइ, सोचेभन्दा छिटो विकास।
तपाईँको जिल्लामा कतिवटा गाउँपालिका र नगरपालिका छन्?
मेरो त एउटा नगरपालिका, 8वटा गाउँपालिका, 61वटा वडा।
त्यो भूगोलहरू कस्ता कस्ता छन्, के के समस्या छन्,
हजुर। ए यस्तो छ। अब समस्या त धेरै खाले नै समस्या छन् भाइ, अब समस्या छैनन् होइन, विशेष गरेर बाटोघाटो र पुलहरूको समस्या छ पहिलो कुरा। अर्को कुरा हाम्रोमा उत्पादन भएको चिज बजारीकरण अलिक कम छ भाइ। हामीलाई चाहिँ अब
के कारणले रोकियो? सिस्टम नभएर? इन्डियाको चिज त आइरहेछ त यहाँ।
धेरैवटा कारण छन् त्यसमा। अब भएका जनप्रतिनिधिहरूको पनि कमजोरी हो पहिलो कुरा त, किनभने सरकारले चाह्यो भने न जनताका आवश्यकताहरू परिपूर्ति गर्न सक्ने हो होइन। अब एउटा व्यक्तिले चाहेर अलिक कमै हुन्छ, तपाईँले भनिहाल्नुभयो जस्तै साँच्चै बजेट कम दिने हो भनेर हर्क साम्पाङले दुई चारजना मान्छे उठाएर मात्रै त विकास चाहे जति हुँदैन, फड्को मार्न सक्दैन। हजुर हजुर हजुर
सक्दैन, सक्दै सक्दैन। बजेट नभइसकेपछि अरबौँको बजेट चाहिने ठाउँमा 1 लाख 2 लाख भएर के गर्नु?
हजुर एकदम एकदम हजुर, ढिलो नै हुन्छ त्यो, सोचे जति फड्को मार्न सक्दैन।
त्यही भएर त सप्तकोशीको पानी आएन यहाँ, समस्या त्यो छ।
हजुर
त्यही भएर कोकाको पाइप लाएर यसो दुईवटा पाइप चाहिँ ल्याइपुर्याउनु भएको छ यहाँ होइन।
हजुर हजुर।
राहत मात्र हुन्छ त्यसले फेरि पूर्ण रूपमा।
अनि मैले एउटा कुरा नबुझेको कुरा नि, जस्तै हर्क साम्पाङभन्दा अगाडि चाहिँ धरानीहरूले पानी कहाँको खान्थ्यो क्या? आखिर जनसङ्ख्या त त्यही हो नि त होइन र?
कहाँको खान्थे ट्याङ्करमा 35,000सम्म तिर्नु पर्थ्यो भन्ने सुनियो।
ए ए हजुर
त्यो पनि लाइन यतिखेर योभन्दा अगाडिदेखि हाहाकार हुन्थ्यो यहाँ पानी।
ए
अहिले रोकथाम केही भइरहेछ, जुन खोलाहरू 8-10वटा खोला जोडेर होइन, त्यतिखेर व्यापार हुन्थ्यो भनौँ न।
हजुर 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 आयो हजुर ए हजुर एकदम एकदम हो हो ए ए
अब ठेक्का लाग्थ्यो ट्याङ्कर होइन, पार्टीका सबै, अनि ठेक्का लगाइसकेपछि चाहिँ अनि बिक्री वितरण हुन्थ्यो पानी। त्यसरी 3-4 दिनपछि आइपुग्थ्यो ट्याङ्करहरू भन्ने सुनियो स्थानीयको गुनासाहरू।
ए हजुर हजुर हजुर।
त्यस्तो हाहाकार यसपालि भएको छैन।
त्यही त अब पोहोरतिर कता पनि 1.5-2 वर्ष अगाडि पनि कति ठुलो पानी झारेको होइन, हिजो अस्तिको दिन पनि पानी आयो भनेर धरानमा भनिरहेको थियो, तर पनि नपुग्दा चाहिँ एउटा अचम्म लागेको क्या।
समस्या छ नि। हर्क साम्पाङ मेयर भएपछि 1800 भन्दा बढी घर पनि त प्लस भयो, 1800वटा त धारा पनि त चाहियो होला नि त फेरि होइन।
ए हो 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 हो, त्यो एउटा कुरा नि, अब त्यो हिसाबले हो भने त साँच्चै पानीको त यहाँ त काकाकोलै रहेछ नि त भन्ने खालको नि।
मान्छेको जनसङ्ख्या वृद्धि पनि त भएको छ। जुन त्यो पहिलेकै रफ्तारलाई हिसाब गर्ने हो भने त त्यति ठुल्ठुलो पानीहरू जोडिया छ।
हो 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 त हो हो।
गोर्खा वेलफेयर ट्रस्टले त्यति धेरै करोडौँको होइन जोडिरहेछन्। हर्क साम्पाङले त्यति धेरै गरिरहनु भएको छ।
विदेश बसेर होइन, विदेश बसेर अर्काको देशमा आफ्नो जमानी कमानी सबै गुमाएर होइन, आफ्नो देश परिवारको मायाबाट टाढा भएर पनि देशमा जुन खालको रेमिटेन्सहरू पठाउनुहुन्छ, जुन खालको सहयोगहरू पठाउनुहुन्छ, विदेश बस्नेहरूलाई त मसँग कुनै शब्दै छैन भाइ, मलाई त आँसु आउँछ सम्झिँदाखेरि।
नेपालमा बस्ने केही पार्टी भनौँ कि व्यक्ति खराब भएर यस्तो भइरहेछ देश।
व्यक्ति खराब, पार्टी त खराब हुँदै होइन, पार्टी त पार्टीलाई चलायमान गर्ने कुनै पात्रहरू
व्यक्ति हो कति कति जस्तै कतिपयले भन्नुहुन्छ कि एमाले काङ्ग्रेस माओवादी नै खतम हो भनेको म सुनिरहेको हुन्छु।
गलत, नो नो नो, त्यो
त्यसमा पनि केही व्यक्ति त राम्रै हो पनि होला भन्ने पनि हुन्छ होइन।
होइन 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 भाइ, यति राम्रो मान्छेहरू नेतृत्वमा हुनुहुन्छ। किनभने म त 20-22 वर्ष 24 वर्षदेखि राजनीतिमा छु होइन, मलाई थाहा छ क्या, किनभने तलदेखि माथि नैसम्म एक ठाउँमा मात्रै होइन, तर गलत मान्छे गलत प्रवृत्ति त कुनै धर्म जात संस्कार पार्टीले प्रतिनिधित्व गर्दैन नि त भाइ। ऊ त जहाँ पनि पुगेको हुनसक्छ क्या, उसले जहाँ पनि प्रतिनिधित्व गरिराखेको हुनसक्छ क्या एउटा गलत मान्छेले चाहिँ, त्यो भएको मात्रै हो।
एउटा राजनीति गर्ने व्यक्तिको भिजन कस्तो हुनुपर्छ?
भिजन त उसको भूगोल अनुसार, अर्को कुरा लेभल अफ अन्डरस्ट्यान्डिङ, उसले कति बुझ्न सक्छ है। अब मैले मेरो देशलाई मेरो भूगोललाई कतिसम्म बुझेको छु, यहाँको अर्थतन्त्र कतिसम्म बुझेको छु, यहाँको अर्थतन्त्रलाई कता लाँदा के गर्दाखेरि बुझ्न सक्छु, मेरो देशको पर्यटन के हो होइन, मेरो देशको चाहिँ विश्वमा चाहिँ दोस्रो जलाशययुक्त होइन जलस्रोतको धनी नेपाल होइन, ब्राजिल पछाडि, यो जलस्रोतलाई कसरी प्रयोग गर्ने हो होइन। अब बिजुली निकालेर बाटाघाटाहरूको नाममा चाहिँ एउटा भित्ता खनेर मात्रै ब्लास्टिङ पड्काएर मात्रै केही पनि हुँदैन होइन, त्यसलाई बजारी हो हो त, अनि त्यसलाई बजारीकरण कसरी गर्ने हो होइन, हो एक्ज्याक्टली।
जङ्गल यति धेरै छ, रुखहरू यति अरबौँको छ होइन, यही रुख यही काठ वहाँनिर कति महँगो किन्नुपर्छ हामीले।
अनि त्यो भइसक्यो तपाईँको नेपालको झन्डै 14 लाख हेक्टर जमिनमा चाहिँ धान उत्पादन हुन्थ्यो आज 2016 को चाहिँ आकलन अनुसार होइन। 14 लाख हेक्टरमा उत्पादन हुने धान भनेको झन्डै झन्डै 50 करोड जनसङ्ख्यालाई पुग्छ क्या।
नेता भन्ने बित्तिकै एउटा साँच्चै भन्ने हो भने एउटा घरको डिजाइन पनि नजान्ने व्यक्तिहरूले देश चलाइरहेछन्, देशको डिजाइन कसरी बनाउलान्?
हजुर, यसमा त मेरो कुनै उत्तरै छैन, बिस्तारै होला। सबै नेतृत्वमा गलत त हुनुहुन्न, नामै त लिन म चाहेन, तर नेतृत्वमा गलत मान्छे चाहिँ हुनुहुन्न।
नेता भइसकेपछि त कमसेकम पनि होइन देशको नेतृत्व गर्यो भने त त्यो देशलाई डिजाइन गर्न सक्नु पर्यो होला।
हजुर हजुर, देशको एउटा विकासको खाका कोर्न सक्नु पर्यो।
एउटा अब जस्तो यहाँ नगर उपमहानगरपालिका छ भने त्यो भित्रको चाहिँ सबै डिजाइन गर्न सक्नु पर्यो होला, कहाँ कस्तो बस्ती छन्, भूगोल कस्तो छ, कहाँ के को आवश्यकता छ।
हो पर्यो पर्यो, भूगोल अनुसार, जनसङ्ख्या अनुसार, भूगोल र जनसङ्ख्या हेरेर
तर हाम्रो देशका नेताहरू ठुला ठुला मन्त्री प्रधानमन्त्रीहरू एउटा घरको डिजाइनमा के के लाग्छ केही थाहा छैन, कसरी बनाउला देश भन्ने प्रश्न आउँछ क्या जनताको चाहिँ।
हो। हजुर हजुर, होइन त्यो त एउटा कुरा कस्तो हुन्छ भने जस्तै घरको डिजाइन गर्ने त इन्जिनियरिङले हो होइन,
इन्जिनियरले बरु बनाउला नि त देश त बरु, होइन?
त्यही त होइन, इन्जिनियरले बनाउँदैन भनेको पनि मैले होइन, तर अब इन्जिनियर नै नेता हुनुपर्छ भन्ने छैन, तर त्यसको क्याटेगोरी चाहिँ हुन्छ भाइ। किनभने जस्तै जापानकै कुरा गर्नुहुन्छ भने यो देशमा विकासको सम्भावना चाहिँ युवाहरूमा छ है।
समस्या अलिकति के देखिन्छ भने नि यो राजनीतिक विधा तपाईँले धेरै लामो भोगेर आइसक्नु भएको छ होइन।
हजुर
अब के छ भने एउटा जुन एमाले सत्ता छ नि, एमालेकै मात्र तल गाउँ होइन सम्मै उनीहरूको लाइनले मात्रै काम गर्नुपर्ने, जति बौद्धिक व्यक्तित्वहरू पनि होइन त्यहाँनिर पावर पहुँच नचल्ने त्यो खालको होइन प्रविधि चाहिँ कहिलेसम्म चल्छ नेपालमा?
हजुर हजुर, यस्तो छ, यो बेलासम्म चल्छ जबसम्म प्रतिपक्षी दह्रो भएर उभिँदैन। संसारमा सरकारभन्दा प्रतिपक्षी दह्रो उभिन सक्नुपर्छ।
कति धेरै क्षमता मान्छेहरू यहाँनिर डिप्रेसनको शिकार बन्नु परेको देखिन्छ क्या यो देशमा।
यस्तो छ। अब यो डिप्रेसनको शिकार चाहिँ सरकारले मात्रै ल्याएको भन्न चाहिँ म चाहिँ मान्दिनँ यस कुरालाई चाहिँ। जबसम्म तपाईँ आफू व्यक्तिगत रूपमा हरेक कुरामा क्यापेबल हुनुहुन्छ तबसम्म तपाईँ सरकारको भरै पर्नुहुन्न क्या। तर निश्चित जनसङ्ख्या यस्तो छ अथवा निश्चित भूगोल हाम्रो यो मेरो देशको हाम्रो देशको भूगोल यस्तो छ जो चाहिँ सरकारको मातहतमा सहयोग भइदियो भने, सरकारको केही राहत भइदियो भने मात्रै उसले चाहिँ उसको पेट भर्न पाउने अथवा चाहिँ उसले चाहिँ यो देशको केही चिजहरू हेर्न पाउने त्यो पहुँचको एउटा जनसङ्ख्या छ। त्यसको लागि चाहिँ सरकारले आफू अभिभावक भइदिनु नै पर्छ क्या।
जस्तै कुनै न कुनै व्यक्तिसँग क्षमता छ अरे, त्यो व्यक्ति कि चाहिँ त्यही पार्टीमा जानुपर्छ उसलाई त्यो काम गर्नका लागि।
हजुर हजुर, हो, मैले भने तपाईँलाई हो, त्यो त गलत कुरा हो भाइ, किनभने म होइन होइन, त्यो यस्तो छ, तपाईँ यस्तो छ नि त, यस्तो छ, यो देशको विकास जबसम्म हुँदैन दुईटा कुरा।
त्यस्तो धेरै मैले देखिरहेको छु है। कि चाहिँ
एक, पहिलो कुरा यो देशको भोटर बिग्रिदिनु भएन। यो देशको विकास रोकिएको पहिलो कारण, यो संसारमा जानुहोस् तपाईँ, 50 दिन सोच्नुहोस्, यो देशको भोटरले जबसम्म गलत मान्छेलाई 100, 500, 5000, 20,000 अथवा कति हो आफ्नो परिवारको भोट बेच्दैन तबसम्म यो देश बन्दैन। त्यसको विकल्प अर्को छ, यो देशमा डिजिटल सिस्टमको इलेक्सन हुनुपर्छ।
जे भयो भने नेपाल बाहिर भएको व्यक्तिले पनि भोट लाउन पाउनु पर्यो।
त्यो मात्रै होइन, संसारभरिका नेपाली नागरिकहरूले आफ्नो स्थानमा यथास्थानमा बसेर भोट हाल्न पाउनुपर्छ र सभा समारोह अथवा चाहिँ जनताको घरमा जाने भोट माग्ने कुरालाई बन्द गर्नुपर्छ। जस्तो जापानमा आजभन्दा 3 वर्ष अगाडि त्यही खालको चुनाव भएको थियो नि, त्यो भइदियो भने चाहिँ जनताले बिक्नै पाउँदैन एक, अर्को कुरा उसले किन्न पाउँदैन। जबसम्म जनता किनबेच हुन्छ यो देशको विकास एउटा मात्रै संसार अब किन हुँदैन, किन हुँदैन?
चुनावमा किनबेच त हुन्छ भन्ने प्रश्नै छ नि होइन?
हामीसँग मेरै गाउँपालिकामा चुनाव हुँदाखेरिका हाम्रा प्रमाणहरू छन्, मेरै वडामा चुनावका प्रमाणहरू छन् नि भाइ, हुन्छ।
जुन यो टिकट ल्याउन पनि निकै होडबाजी पर्छ,
टिकट त म भन्दिनँ भाइ, म चाहिँ यो कुरामा चाहिँ म पोइन्टमा छुइनँ, किनभने मैले भोगेको छुइनँ। मलाई पार्टीले टिकट दिएको, मैले 1 रुपियाँ खर्च गरेको पनि होइन। गरेन भन्दाखेरि गाडी चढेर जाँदाखेरि 500-800 टिकटको पैसा लाग्यो होइन, त्यसलाई टिकट मागेको भन्ने किनेको भन्ने र टिकट किन्ने भन्ने कुरा चाहिँ यो गलतै हो। यो कहाँ छ मलाई थाहा भएन, यसको चाहिँ म विरोधी पनि हो, छ भने हुनु हुँदैन होइन।
सेटिङ मिलाउनुपर्छ भन्ने छ।
टिकट सेटिङ त भनेको त कस्तो हो, सेटिङ त्यो होइन नि भाइ।
टिकट पाउनलाई पनि आफ्नो पार्टीका ठुल्ठुला चिनजान छ भने मात्र दिन्छन् रे।
यस्तो छ यसमा चाहिँ सुन्नुहोस् न, यस्तो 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 कति ठाउँमा त्यो भएको पनि होला। जस्तै आफन्तहरू, आफन्तवाद, नातावाद, कृपावाद यो भयो भने त्यो छ पनि केही चिज होइन। तर क्यापेबल मान्छे भएको ठाउँमा दुईवटा कुरा हुन्छ। क्यापेबल मान्छे नेतृत्वमा जानको लागि ऊभन्दा माथिको नेतृत्व विवेकशील भयो भने चाहिँ उसलाई टिकटको प्रब्लमै हुँदैन भाइ। ऊ क्यापेबल मात्रै भएर पनि टिकट पाउँदैन, तर ऊभन्दा माथिको नेतृत्व जसले बाँड्छ ऊ विवेकशील हुनु पऱ्यो क्या।
नेपालमा धेरै पार्टीहरू छन् है, एउटा पार्टीले अर्को पार्टीको विरोध गर्ने, अर्को पार्टीले अर्को पार्टीको विरोध गर्ने, किन आवश्यक हो यो पार्टी यति धेरै?
हजुर हजुर, नेपालमा धेरै दलहरूको आवश्यकता चाहिँ छैन। नेपालको भूगोल, नेपालको जनसङ्ख्या, नेपालको अहिलेसम्म गए गुज्रेको विकासको मोडालिटी, यसकारण यहाँ दल धेरै दलीय उहरू चाहिँ आवश्यकता चाहिँ छैन। अब जे छन् ती दलहरूले राम्रो काम गरे त नयाँ दल उम्रिँदै उम्रिँदैन, पहिलो कुरा चाहिँ। अब नयाँ दल उम्रिन नदिनको लागि चाहिँ पुरानो दलले राम्रो काम गर्नै पर्छ।
हर्क साम्पाङको एउटा भनाइ छ क्या, हाम्रो देश बिग्रेको जाति पार्टी र धर्मले बिगार्या भन्छन्।
हजुर, त्यति धेरै प्रभाव पारिसकेको छैन यो चिजहरूले, तर भविष्य चाहिँ हो। फेरि यो देशको भविष्यमा चाहिँ जात, धर्म होइन, पार्टी पार्छ पार्छ, तर अहिले चाहिँ छैन।
पार्टी एउटै घरमा पार्टी 3-4 पार्टी होइन।
मैले भने नि यो देश बिग्रिएको त भोटर बिग्रेर हो क्या भाइ, भोटर बिग्रिएर हो, भोटर बिग्रिनु भएन,
तपाईँलाई लागेन यो अहिले जाति पार्टी धर्मले धेरै बिगारिरहेछ भन्दाखेरि यो लाग्दैन?
बिगार्छ, बिग्रिएको चाहिँ छैन, त्यस्तो धेरै तहस नहस बनाएको छैन। भविष्य चाहिँ सम्भावना चाहिँ छ
पछि गएर अब एउटै घरको परिवार फरक फरक धर्म फरक फरक पार्टी होइन।
हो। अनि यो त यस्तो छ, यस्तो छ, यसमा त अब हरेक चाहिँ अब एउटा प्रहार भइरहेछ नि त, जनतामाथि प्रहार भइरहेछ क्या। जस्तै तपाईँले भने जस्तै एउटा घरलाई कसरी फुटाउने शक्तिशाली भयो भने, अथवा एउटा निश्चित जस्तै एउटा तपाईँको दाजुभाइहरू 10 घर छ भने त्यसलाई 5 घर 4 घर कसरी बनाइदिने होइन, त्यो चिजलाई चाहिँ जनताले बुझ्नु पर्यो।
अब के छ, तपाईँ राजनीतिक कहाँसम्म पुग्छु भनेर हिँडिरहनु भएको छ, दौडिरहनु भएको छ, राजनीतिक पाटोलाई कहाँसम्म पुर्याउनुहुन्छ त?
अब म्याराथन दौडिने भनेको फर्स्ट हुने नैको लागि हो होइन। स्वभावैले ऊ भरे लड्छ, घुँडा ठोकिन्छ, अथवा चाहिँ उसलाई एक्सिडेन्ट हुन्छ, अथवा उसले चाहिँ दौडिँदा दौडिँदै उसको श्वास प्रश्वासले सक्दैन, त्यो त पछिल्लो कुरा हो।
मेरो लक्ष्य यहाँसम्म हो भन्ने चाहिँ हुन्छ होला नि त, यहाँसम्म चाहिँ म भेडेटारसम्म चाहिँ पुग्छु है भन्ने टार्गेट चाहिँ हुन्छ होला नि त।
अब लक्ष्य चाहिँ तपाईँलाई 84 पछि फेरि तपाईँकै अनलाइनमा आएर भन्छु
अहिले त्यो ठ्याक्कै भन्न सक्नु भएन।
होइन, छ मनमा तर नभन्ने, अहिले किन भन्ने र? भोलि पुगेन भने त फेरि हिजो यहाँ पुगेको थिइस् भनेको थिइस् नि त भन्नुहुन्छ नि त जनताहरूले, त्यही भएर
84मा पुगे तपाईँ चुनावमा उठ्नुहुन्छ,
काहीँ कतै उठ्नुपर्छ, काहीँ कतै।
तयारीमा हुनुहुन्छ।
हजुर,
चुनाव हार्नुभयो भने के गर्नुहुन्छ?
अनि चुनाव हार्न, चुनाव जित्न मात्रै जाने नै होइन नि भाइ, हार्न पनि जाने हो, चुनाव हार्न पनि जाने हो।
गीत गाउनुहुन्छ चुनाव हार्नुभयो भने?
अहिले होइन, म राजनीति र सङ्गीतलाई दुइटैलाई सँगै लान्छु। अब मेरो एक प्रकार रिटायर लाइफ भयो, किनभने बच्चा हुर्क्यो, मेरो पढाइ थियो त्यो पनि सिद्धियो होइन। त्यसकारण अब यो त्यसरी अब चुनाव हार्दा चाहिँ म चाहिँ तपाईँलाई म हारेकै भोलिपल्ट म इन्टरभ्यू दिउँला, म त्यो क्षमता लिएर आउँदैन जसले यो देशको विकासको मोडालिटीलाई चेन्ज गरिदिन्छु, विकासको खाका चेन्ज गर्छु भन्ने मान्छेले चुनाव हार स्वीकार गर्न सक्नु पर्दैन।
तपाईँ आफ्नो जिल्ला सबै घुमिसक्नु भएको छ?
म सकेको छु 61 वटा हो, 61 वटै पुगेको छु, पालिका मात्रै होइन।
सबै गाउँपालिकाहरू वडा 61वटा वडा छन् त्यहाँ।
हजुर हो।
हो, कस्ता भोटरहरू पाउनुहुन्छ त्यहाँ, कस्ता कस्ता खालका, कतिका चेतनशील हुनुहुन्छ त उहाँहरू?
मेरो जिल्लामा चाहिँ कस्तो भन्दाखेरि जस्तै अब एकदमै माथि हिमाली क्षेत्रमा त बिचरा जे भन्यो त्यही मान्नुहुन्छ अझै पनि होइन, अनि अलि तल त्यही खालको दिमाग, अनि सहरतिर त्यही खालको चाहिँ होइन, जस्तै अब फुङलिङ बजारतिर त्यही खालको चलखेल, तिन खाले भोटरहरू हुनुहुन्छ।
तिन खालका हुनुहुन्छ भोटरहरू। तिन खालको भोटरहरूलाई जित्नका लागि, उहाँहरूको मन जित्नका लागि तिनै खालको रणनीति चाहिन्छ त्यहाँ।
रणनीति भन्दा पनि सबभन्दा पहिला त मैले मेरो आफ्नो भिजन के दिने भन्ने कुरा हो। नेतामा भिजन हुनुपर्छ।
चुनावमा खर्च गर्नुहुन्छ तपाईँ?
खर्च त अब पहिलाको जस्तो मकै भटमासै खाएर गुन्द्रुकै भुटेर खाएर झोलामा बोकेर त जमाना छैन, गाडीमा हिँड्नु पर्यो, मोबाइल के अरे बोक्नै परिहाल्यो।
भोट किन्नुपर्छ अरे चुनावमा।
भोट त अब त्यही हो, म त भोट किन्न त सक्दैन, जनताहरूलाई यहीँबाट भन्छु होइन। मलाई काम गर्ने मान्छेलाई, मलाई होइन म जस्तो काम गर्ने मान्छेलाई, जिल्लाभरिको नेतृत्वलाई चाहिँ भोट दिनुभयो भने तपाईँहरूले विकास पाउनुहुन्छ, होइन भने भोलि पनि रुने हो, पर्सि पनि रुने हो, विकास भएन भन्ने हो, झोला बोक्ने हो, जाने हो होइन। हामीसँग त्यो मोरालिटी छ। म चुनाव जितेको 1 देखि 1.5 वर्षभित्रमा देखाउन चाहन्छु वैदेशिक रोजगार, मैले मेरो ठाउँको वैदेशिक रोजगार कम गरिदिन्छु।
वैदेशिक रोजगारै कम गरिसकेपछि त केही रोजगार त हुनु पर्यो।
होइन, म त विकास अनि हामीसँग अब आउने बजेटहरूदेखि लगेर हरेक कुरा, हाम्रो पर्यटनदेखि लगेर हरेक चिज छ नि भाइ, के चिजको कमी छ र? मेरो के पनि गर्नु पर्दैन। ताप्लेजुङमा भएको उत्पादनलाई बजारीकरण मात्रै गरिदियो भने पनि वैदेशिक रोजगार कम भइहाल्छ। मान्छे रातारात बारी खन्नु लाग्दैन, दिनभरि बारी खन्यो, त्यो काहीँ बिक्री पनि हुँदैन, त्यहीँ कुहिएर जान्छ, पैसा आउँदैन, अनि पो मान्छेले झोला बोक्न बाध्य हुन्छ त। मैले चाहिँ आज 20 रुपियाँ बेचेको खोर्सानी भोलि 40मा बेच्नु पाएँ भने म आफै खन्नु थाल्छु नि भाइ, त्यो हो नि त। बारी कोट्याउनु थाल्छु नि, बारी बाँझो छोडेर म विदेश जाँदिनँ।
हुन्छ, अन्त्यमा केही छ तपाईँको अरू भन्नै पर्ने कुराहरू?
हजुर, यस्तै यस्तै हो। मलाई यो सुन्दर नगरी धरानमा तपाईँले केही कुराहरू राख्ने अनुमति दिनुभयो, मलाई यो समय दिनुभयो, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद।
एउटा प्रश्न छुटेछ, कुलमान घिसिङलाई किन बर्खास्त गरियो?
हजुर, यसमा काङ्ग्रेसको पनि विरोध छ, मेरो व्यक्तिगत त छँदै नै छ।
ओके,
काम गर्ने मान्छेलाई घिसिङ होस्, वालुङ होस्, होइन, चामलिङ होस्, चौहान होस्, एबिसिडी होस्, होइन, काम गर्न दिनुपर्छ यो देशमा। त्यो कुनै पार्टी, जाति अथवा चाहिँ कुनै हो यसमा विरोध छ।
4 महिना मात्रै थियो उहाँको अवधि है, विरोध छ, तर तपाईँहरू सडकमा आउनु भएन, आन्दोलनमा छ।
हजुर, होइन, विरोध भनेको त सडकमै आएर लडेर ऊ मान्छे मारेर गोली नै थापेर पुलिससँग लडेर मात्रै विरोध हुँदैन नि त, नैतिक समर्थनको कुरा हुन्छ नि।
अहिले अब कुलमानको के हुँदैछ मुद्दा, कहाँसम्म पुग्यो?
मलाई लाग्छ सरकारले स्टे अर्डर गरेको होला, अहिले केही बोलेको छैन, अदालती प्रक्रियामा छ।
केही समयलाई रोकिदिन्छन्। धन्यवाद तपाईँलाई समय दिनुभयो,
एकदमै धेरै तपाईँको सुनकोशी अनलाइन, हुवालुङ अनलाइन टेलिभिजन तपाईँहरूको संसारभरि छरिएर जाओस्। एकदम नयाँ वर्ष नजिक आउँदैछ, नयाँ वर्षको सम्पूर्ण देशवासीमा र तपाईँहरू च्यानल सञ्चालकहरूमा पनि शुभकामना, धेरै धेरै धन्यवाद।
धन्यवाद।